सम्झना राई। इलाम युट्युब खबरलाई चाहिँ हजुरहरूले सब्सक्राइब अनि लाइक गर्नु नभुल्नुहोला र छेउको घन्टीलाई पनि क्लिक गरिदिनु होला।
इलाम युट्युब खबर।
भने होइन, हामीसँग आज हुनुहुन्छ एकजना गायिका र मोडल पनि हुनुहुन्छ, धेरै काम गर्दै आउनुभएका एकजना हाम्रो बहिनी हुनुहुन्छ, मोडल अथवा गायिका भन्न रुचाउँछु। उनी हुनुहुन्छ उमा सम्बाम्फे। यतातिर म घुमाउनु गइरहेको छु। यहाँ फेमस अनलाइन टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते, तपाईँलाई पनि धन्यवाद।
अहिले जुन सर्ट मुभीहरू होइन, अब जुन गर्दै आउनुभएको छ, तपाईँलाई कस्तो खालको महसुस भइरहेको छ होइन? अप्ठ्यारो, सहज होइन? तपाईँले धेरै गीतहरू पनि गाउनुभएको छ अनि मोडलमा पनि त्यति नै आउनुभएको छ होइन? तपाईँलाई कस्तो सहज होइन, अलि अप्ठ्यारो कस्तो महसुस भइरहेछ?
ठिकै छ, रमाइलो हुँदैछ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि अप्ठ्यारो गाह्रो साह्रो त भइहाल्छ, तर त्यसलाई अब त्यस्तो नराम्रो ठान्नु मिलेन, खुसी नै छु। अब त्यो गरिसके पछाडिको फल चाहिँ एकदमै राम्रो आउँछ नि त, अनि त्यही भएर त्यति धेरै नर्भस पनि छैन, ठिकै छ, खुसी लागेको छ।
अहिलेको समयसम्ममा नि तपाईँलाई धेरै गीतहरू पनि गाउनु भएको छ होइन? अहिलेसम्ममा गीतहरू कतिवटा रेकर्ड भइसकेको छ, गायनमा पनि त्यति नै स्वर राम्रो छ होइन? र यतातिर गायनमा हिँड्दा हिँड्दै पनि मोडल क्षेत्रमा प्रवेश हुनुभयो, कसरी तपाईँ यो क्षेत्रमा प्रवेश हुनुभयो? कसको प्रेरणा अथवा कसको माया अथवा कसको सल्लाह सुझावले यतातिर पनि प्रवेश हुनुभयो त? थोरै जानकारी गराइदिनुहोस् न दर्शकहरूलाई।
गीत सङ्गीत भनेको दुईटा जस्तो रेकर्ड भएको छ होइन। त्यही गीतको रेकर्ड हुने स्टुडियोको दाइले नै मलाई अरू ठाउँहरूमा चिनाउनु भएको छ। अब त्यस्तै साथी सङ्गीहरूसँगै एउटा भिडियो बन्यो, अर्को भिडियोको अफर आउँछ, त्यो भिडियो बन्यो अर्को अफर आउँछ, यसरी नै कनेक्ट हुँदै जाँदैछ भिडियोहरू बनाउने क्रमहरू, गीतहरू गाउने क्रमहरू।
हजुर, अहिलेसम्ममा जम्मा कतिवटा गीतहरू रेकर्ड गरिसक्नु भएको छ?
दुईटा छ भनौँ न, दुईटा छ
दुईटा रिलिज भइसकेको छ। कुन कुन गीत हो अलिकति भन्न मिल्छ?
भन्न त मिल्छ।
हजुर
एउटा लिम्बू सङ रहेको छ, एउटा भनेको लोक प्याटर्नको सङ रहेको छ।
हजुर,
त्यो चाहिँ इटरी पूर्वाञ्चल स्टुडियोमा रेकर्ड भएको छ दुइटै।
गाउन मिल्छ एउटा लोकगीत जुन रेकर्ड भइसकेको अनि जुन रिलिज भइसकेको छ त्यो गीत थोरै दर्शकहरूलाई बुझाइदिनुहोस् न।
थोरै भन्दा पनि त्यो एक्ज्याक्टली ठिकै थाहा छैन, तर पनि अलिअलि चाहिँ गाउन चाहन्छु।
हजुर, थोरै।
बसैमा चढी आउनु है सानो, बसैमा चढी आउनु है सानो, ताप्लेजुङ बजार। Thank you.
धन्यवाद छ, एकदमै मिठो यहाँले स्वरमा गाउनुभयो, एकदमै खुसी लाग्यो होइन, धेरै मिठो स्वर छ। अनि तपाईँको एम चाहिँ के हो खास? तपाईँ मोडल बन्ने हो कि न त तपाईँ अब गायिका नै बन्ने हो? तपाईँको एम चाहिँ, मेन एम चाहिँ भनिदिनुहोस् न।
मेन एम भनेको सङ्गीत भनेको मलाई एकदमै सानैदेखि मन परेको कुरा हो होइन।
हजुर
सङ्गीतलाई म जीवनभरि नै युज गर्न चाहन्छु होइन, जीवनभरि नै सङ्गत गर्न चाहन्छु त्यसलाई।
हजुर
मोडल भनेको भनौँ अवसर आएको हो होइन, किन छोड्ने भनेर मैले एउटा मोडलिङ क्षेत्रमा पनि लागेको छु।
हजुर।
गाउनु चाहिँ मलाई एकदमै धेरै मनपर्छ, गाउनु गायन क्षेत्रमा नै अगाडि बढ्न मन लाग्छ धेरै चाहिँ।
काममा आए लागे बापतमा कुनै पनि होइन, कुनै चिज पनि नछोड्ने होइन, आएको जुन होइन समयलाई चाहिँ जे होस् खेर नफाल्ने, जुनै काम आए पनि जे होस् काममा चाहिँ इन्भल्भ भएर चाहिँ अगाडि बढ्ने सोच होइन।
हजुर,
एकदमै खुसी लाग्यो तपाईँलाई यहाँ जुन सुटिङमा समय दिनुभयो त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र अन्तमा जुन भ्युवर्सहरूलाई होइन, जति नै स्वदेश विदेशमा यतिखेर हेरिराख्नु भएको छ र तपाईँको भिडियो रिलिज पनि भइसकेको छ र हामीले हेरेको पनि छौँ र अरूले पनि हेरेको छ, त्यसको लागि सन्देश चाहिँ के दिनुहुन्छ?
यसरी नै हेरिराखिदिनु होला, धेरै माया गरिदिनु होला र भिडियोहरूलाई सेयर गरिदिनु होला, त्यस पछाडि लाइक कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
समय दिनुभएकोमा धन्यवाद। तपाईँको चाँडै नै होइन, यो अहिले जुन सर्ट मुभी हुनु गइरहेको छ त्यो सर्ट मुभीको केही नाम पनि थाहा छ, थोरै भनिदिनु न।
फाइटर मम रहेको छ यो सर्ट मुभीको नाम चाहिँ।
यो पनि हेरिदिनु होला।
सुटिङ यो पनि हेरिदिनु होला, सुटिङ हुँदैछ।
हजुर, सुटिङ भइरहेको छ होइन, ठिकै छ एकदमै।
तँ जस्तो नमर्द नारी होइन म, हिम्मत भए आइज। तँ जस्तो नमर्द नारी होइन म, हिम्मत भए आइज।
हो, त्यो यस्तो हो क्या, जबसम्म यता कट भइसकेको हुँदैन जुन क्यारेक्टरमा छ त्यहीमा घुसिराख्नु पर्यो क्या। अनि हाँसिदिएपछि लास्ट गर्नु।
फेरि गरौँ न त, फेरि गरौँ न।
विशेष गरेर म इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ एउटा वरिष्ठ प्राविधिक र म इलेक्ट्रिकल इन्जिनियरिङको पूर्व विद्यार्थी पनि, र मैले चाहिँ विशेष गरेर यसमा चाहिँ मैले करिब करिब 18देखि 20 वर्षको हाराहारी मैले चाहिँ युरोपियन, अमेरिकन र मिडल इस्ट कन्ट्रीमा सर्भिस गरेको छु। र एउटा मैले काम गरिबस्दा चाहिँ अब के भन्दाखेरि त्यो एउटा प्राविधिक काममा चाहिँ अब एउटा कम्पनीले चिन्ने, एउटा जुन गभर्मेन्ट कम्पनीले मात्रै चिन्ने, कसै प्राइभेट कम्पनीले मात्रै चिन्ने हो। अब हुन त अब हाम्रो मेरो आदरणीय दाई वरिष्ठ पाइलट क्याप्टेन विजय लामाज्यूले भन्नुभएको जस्तै, उहाँ पाइलट क्याप्टेन विजय लामा दाईले भन्नुभएको जस्तै सबै मान्छे जन्मेपछि कलाकारै हो, तर आफ्नो कलालाई चाहिँ एउटा व्यावहारिक क्षेत्रमा चाहिँ कसरी उतार्न सक्छ, त्यसको ज्ञान सन्देश वैज्ञानिक आधारहरू के हुन्छ र कति परिवर्तन समाजलाई चाहिँ गर्न सकिन्छ। एउटा समाजको सदस्य र राष्ट्रको नागरिक भएको हैसियतले मैले यो सम्पूर्ण मनन गरेको छु, बुझेको छु। त्यसो भएको कारणले मैले चाहिँ विशेष गरेर यो अब मार्सल आर्ट युद्ध कलामा चाहिँ यो मैले चाहिँ इन्टरनेसनल टेक्वान्दो फेडरेसन भन्छ, जुन चाहिँ नर्थ कोरियन मिलिट्रीको यो चाहिँ युद्ध कला हो। यसमा चाहिँ मेरो आदरणीय international senior grand master जो चाहिँ उहाँ चाहिँ British brigade of Gorkhas British आर्मीको चाहिँ वरिष्ठ फिजिकल इन्स्ट्रक्टर, उहाँभन्दा माथिल्लो निकाय छैन र युद्ध कलाको सबै उहाँको हातबाट हुन्छ। र उहाँले 1996मा चाहिँ यो वीर गोर्खाको चाहिँ भिसी जित्ने जुन खुकुरी, हाम्रो नेसनल वेपन खुकुरीलाई चाहिँ उहाँले बुक निकाल्नु भएको छ र त्यो खुकुरीको सम्पूर्ण युद्ध कलाहरू चाहिँ खुकुरीको फौजी कला, खुकुरी मार्सल आर्ट उहाँले सबै अङ्ग्रेजहरूलाई सिकाइरहनु भएको छ। उहाँलाई मैले चाहिँ केही दशक अगाडि मैले भेटेको कारणले उहाँ मार्फत नै मैले चाहिँ मेरो चाहिँ जुन युकेबाट म चाहिँ आइटिएफ इन्टरनेसनल टेक्वान्दो फेडरेसन यो नर्थ कोरियाको हो, यसमा चाहिँ मैले नेपालको चाहिँ यो थर्ड ऱ्याङ्क हो, तेस्रो डिग्री होल्डर म छु। यसको सम्पूर्ण श्रेय चाहिँ मेरो आदरणीय मेरो गुरु उहाँलाई चाहिँ म अत्यन्तै हृदयदेखि नै धन्यवाद दिँदै उहाँ मार्फत नै यो मैले चाहिँ यो यति हाई डिग्री चाहिँ लिन सफल भएँ। त्यसको लागि उहाँ गुरुलाई चाहिँ म होस् भन्न चाहन्छु। हाम्रो यो
धन्यवाद छ तपाईँलाई पनि होइन, तपाईँले कार्यक्रममा काम गर्दै आउनुभएको छ होइन, एउटा सन्देशमूलक होइन, अलिकति चेतनामूलक।
इलाम युट्युब खबर। अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर। हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।